प्रचण्डलाई पूर्व राजा ज्ञानेन्द्र शाहको खुल्ला चुनौती। ओली, प्रचण्ड र देउवालाई लक्षित गर्दै पूर्व राजाले भने, तिमीहरूले केही गर्न सक्दैनौ, युवा पुस्ताप्रति आशा छ।
आजको कटु यथार्थता देख्न, भोग्न र भन्न बाध्य छौँ। हामी राष्ट्रको पुरानो गौरव फर्काउनका लागि उठौँ।
युवा पिँढीको संलग्नता बढ्दै जानु उत्साहको विषय हो। पढेलेखेका, देश बुझेका र आधुनिक प्रविधिको ज्ञान भएका उत्साहित पात्रहरूको आगमनले राष्ट्रलाई फलदायी बनाउनुमा मद्दत पुग्छ भन्ने हामीलाई लाग्दछ।
दर्शकबिन, 62-63को जनआन्दोलनपछि बाउले अंशमा दिएको सम्पत्ति जस्तो पाले पालो राज्य सत्ता हाँकेका ओली, प्रचण्ड, देउवाप्रति लक्षित गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले कडा टिप्पणी गरेका छन्। खेतबारीमा धान गोड्न, मकै गोड्न पर्म लगाए जस्तो आज म प्रधानमन्त्री बन्छु, भोलि तिमी प्रधानमन्त्री बन भन्दै लिखित रूपमा 6 महिना, 8 महिना, 10 महिनाका लागि प्रधानमन्त्री बनेर देशलाई हरिकङ्गाल बनाएका तीन शीर्षस्थ नेताहरूप्रति उनले कडा टिप्पणी गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले भनेका छन्, अब देशमा नौजवान युवाहरू आइसकेका छन्, उनीहरूले देश चलाउँछन्, पढे लेखेका छन्, विज्ञ छन्, देश विदेश बुझेका छन् भन्दै पुराना तीन शीर्षस्थ नेताहरूप्रति कडा व्यङ्ग्य गरेका छन्।